लु, ह्याप्पी वुमन्स डे। खै अन्त तँ पनि भन्दैनस् सबैलाई?
सबैजनालाई ह्याप्पी वुमन्स डे।
मेन्सहरूलाई पनि, बाबु दाजुभाइहरूलाई पनि। नमस्ते, welcome to Mahim Rai page. So आज चाहिँ गाइस तपाईँहरूको लागि चाहिँ होइन, हाम्रो लागि बुङचिपा बनाउँदैछ आजको हाम्रो डिनर। अनि स्पेसली हाम्रो वुमेन्स डे स्पेसल डिनर हाम्रो आमा अनि म बहिनीको लागि। अनि तपाईँहरूले पनि हेर्नु होला। अनि बुङचिपा भनेको के हो तपाईँले हेर्नु सक्नुहुन्छ। आज चाहिँ हाम्रो वुमेन्स डे स्पेसलको लागि डिनर चाहिँ बनिँदैछ हाम्रो बुङचिपा। सबैले सुन्दै आउनुभएको होला वाचिपा भनेर, तर आज हामीले चाहिँ बनाउँदैछौँ बुङचिपा। अनि त्यसको लागि हामीले आमाले यहाँ काट्नु हुँदैछ केला, अनि यहाँ बुनुले काट्दैछ जिन्जर, अदुवा, अनि यहाँ काटिसकेको छ क्यारेट र यहाँनिर मटर काटिसकेको छ। अन्त यहाँनिर सोयाबिन काट्नुहुने आमा, अनि यता काट्नुहुने बुनु। दुईजना चाहिँ स्पेसल बनाउँदैछ। आज चाहिँ हामी इन्टरनेसनल वुमेन्स डेको लागि चाहिँ अलिकति डिस चेन्ज गरौँ है भनेर चाहिँ सल्लाह गरेर बनाउँदैछौँ। अन्त मेन यसमा लगाउने बुङ चाहिँ के हो भन्ने कुरा अहिले म देखाउँछु, जतिखेर बनिन्छ त्यतिखेर। सो हेर्दै जानु होला है त। तपाईँहरूको पनि आजको स्पेसल के के बन्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। काटिसकेको छ हाम्रो टमेटो, अनि अघि नै यो त देखाएँ, यो अनियन प्याज काटेको छ। अन्त अर्को रेडी के हो यो ग्रिन चिल्ली रेडी। अन्त यता चाहिँ माम बसिरहेको छ। माम चाहिँ पकाउनु पर्ने हुन्छ नि त अगाडि नै, त्यहाँबाट चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। बुङको लागि चाहिँ तपाईँहरू वेट गर्नुहोस् है त। यो चाहिँ बुङ चिपाको लागि बुङ निकाल्दैछ। यो बुङ भनेको त आमा के पो हो, के भन्छ यसलाई? फुल के? चुवा फुल है, चुवा फुल भन्छ है।
यो काटेर रेडी पारेको छु, अब त्यो चाहिँ लाउने।
यो चाहिँ आमाले काटेर रेडी पारेको छ, अलिक लाउनुपर्छ होला हौ।
होइन, पर्दैन, तितो हुन्छ यसले नै।
चुवा फुल तपाईँहरूले देख्नु भएको होला। यसलाई चाहिँ बुङ भनेको चाहिँ फुल भनेको, अन्त फुलको चिप्पा, वा चिप्पा भने जस्तै बुङ चिप्पा बनिँदैछ है। अन्त यहाँ चाहिँ बहिनीले बसाइसकेको छ कराई, यो सबै भुट्नुलाई। अन्त भुटिसकेर फेरि लगाउनु पर्ने हुन्छ माम, होइन आमा? हो, मसला त भक्कु भक्कु नहाल्नु।
अलिक मिठी कम्ती गर्छ।
ओके, अब अलिकति भुटेको तपाईँहरूलाई देखाउँछु, त्यहाँबाट माम लगाएको देखाउँछु है त। तपाईँहरूलाई पनि बुङ चाहियो भने भन्नुहोस् है। यो बुङ चाहिँ तपाईँहरूलाई 1.5 लाख रुपियाँ केजी पर्छ। कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने मगाउनु पनि सक्नुहुन्छ, होइन आमा? चाहिँ कम्ती खानु मन पऱ्यो भने कम्ती, बेसी लगायो भने झन् राम्रो। के लगाइस्? जिरा हो। जिरा मसला पड्काइसकेको छ पटङ पुटुङ हो। अन्त अर्को के लाउँछ? प्याज। प्याज लगाइसक्यो। त्यसको बादमा के लाउँछ? टमाटर, अदरक एन्ड खोर्सानी। Then after चाहिँ यो काटेको यो सब्जी यहाँ लगाइसकेको छ। माम पनि रेडी भइरहेछ। अनि यहाँनिर चाहिँ माम लगाएर हामीले फ्राई गर्नुपर्ने हुन्छ। माम लगाउँदा चलाउनुपर्छ, त्यहाँबाट बनिन्छ वाचिपा, बुङचिपा सबै कुरा। अनि तपाईँलाई गाइस अलमोस्ट डन हाम्रो बुङचिपा।
मेरो चिया पानी छ त्यो खाने।
कलर पनि कस्तो दामी भएछ है। बुनुले पनि यस्तो दामी दामी बनाउँछ कि, ओ my God. बुङचिपा कहता है इसको। हामी चाहिँ खायौँ है ले त। ल त गाइस, सुरु गरेँ है त।
हड्डी बिना मासु।
टेस्टी रहेछ तर। यसलाई चाहिँ भन्छ बुङचिपा। जुन चाहिँ फुल त्यो के पो आमा त्यो फुलको नाम त?
चुवा।
चुवा फुल लगाएर चाहिँ त्यो त बनाउँछ नि त। सुप पनि छ टक्कै। को नि त?
सिनियर हो नि त।
अचार पनि दामी बनाउनु। कोही कोही त यसले पनि चक्कै पार्छ पो त।
है?
यो चाहिँ स्पेसल आज वुमेन्स डेको दिनमा आमाले बुङचिपा बनाएर हामीलाई खुवाएको। आमा डाइरेक्टर, बुनु हिरो, म चाहिँ टेस्टर। जाडो दिनतिर खानु चाहिँ यस्तो हुन्छ नि त, मजा आता है। आज नयाँ नयाँ डिस खुवायो है हामीलाई। प्याजी, पकौडा, दिउँसो खुवाइ भयो। अनि दुईजना चाहिँ पेलामा खाने रे।
वाचिपा बुङचिपा चाहिँ आमा पेलामा मिठो हुन्छ अरे। हो र? मिठो भएछ।
सानो पेलामा खाने चिज हो त्यो।
काँसाको पेलामा होइन? त्यो त काँसाको पेला अन्त यत्रो यत्रो छ है।
ठिकै छ हाम्रो यो।
बुङचिपा हो नि त, वाचिपा भएको छ काँसाको पेलामा होइन? यही हो, यसमा अगाउँदैन होइन? मलाई चाहिँ यसमा खानु मनपर्छ।
यति खाने।
किन खानु नि मजाले।
होइन, अगाएन।
सबै मिलेछ है, तर मिठो भएछ है।
कुन त मिठो कि नमिठो?
मिठो भएछ। अब तितो त हुन्छ हुन्छ, तर त्यो तितोसँग मिठो।
लु भयो।
अझ पनि थप्दैछ आमाले।
यति नै, यति नै भयो, भयो।
लु, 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 खाउँ, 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 खाउँ।
पुरा अगायो।
लु, के हो? आमाले पनि थप्छ एक्स्ट्रा यो। भयो।
मलाई त तितै बेसी भयो जस्तो लाग्यो त।
बाबा। सुप चाहिँ के खाँदैछ भन्ने सोध्नु हुँदैछ। गुन्द्रुक हो, गुन्द्रुक हो। कति सोध्नु भएको? चुपचाप त्यहाँ फलो गर्नुहोस् त, हेमु राई पेजको त्यहाँ साइडमा छ भने फलो गर्नु। अचार चाहिँ के को हो भने धनियाँ हौ, धनियाँ र टमाटरको अचार। पिरो त अब खोर्सानी हुन्छ, याद छँदैछ। सब्जी पनि छ। सब्जी चाहिँ के हो भने चाहिँ घरबाट ल्याएको फुलकोपी, अस्तिको भ्लगमा देख्नुभयो होला नि त। घरमा रोपेको कोपीको टेस्ट अलग्गै, सिलगढीबाट बोकेर ल्याएको टेस्ट अलग्गै हो त है नि। एकदम हाम्रो डिनर भइसकेको छ बुङचिपाको। अनि तपाईँलाई पनि टेस्ट भनिसकेको छु, के के बनेको त्यो पनि तपाईँलाई देखाइसकेको छु। अनि thank you so much आमा, एकदम मिठो बुङचिपा खाउँ भन्ने सल्लाह दिएकोमा। मजा आयो होला आमालाई पनि। भनिदिउ न एक दुई कुरा।
के भन्नु हो? छैन। तैँले भनिसक्दैछस्, मैले भन्ने कुराहरू भन्दे।
भन्दिनँ म, आमाले भन्नु। भन, भन। छिटो भन न।
के भन्नु? सिका त।
छिटो भन। सुकुमाया मात्रै हेर्छ आमाले खालि। कान्छी र सुकुमाया मात्रै हेर्छ। अन्त बोल्नै आउँदैन।
भुन्टी हो, भुन्टी।
ए, भुन्टी। यता अन्त मजाले बनाएछ, तितो पनि बेसी भएन रहेछ, अन्त एकदम मिठो भएछ होइन। अन्त लु, ह्याप्पी वुमन्स डे। खै अन्त तँ पनि भन्दैनस् सबैलाई?
सबैजनालाई ह्याप्पी वुमन्स डे।
मेन्सहरूलाई पनि, बाबु दाजुभाइहरूलाई पनि वुमन्स डे नै।
मेन्स डे छैन, त्यही भएर सेलिब्रेसन गर्नुहोस्।
फादर्स डे फेरि आमाले मार्छ होला नि। कतिजनालाई चाहिँ फादर्स डे म दिने? हँ, आमा? कतिजनालाई फादर्स डे चाहिँ विस गर्नुपर्ने?
एकताल भनेकोले सबलाई पुग्छ नि अन्त।
ल। सो गाइस, आजको हाम्रो डिनर चाहिँ एकदम एक्स्ट्रा मिठो, मजा पनि आयो। सधैँ चाहिँ होइन, कोही कोही बेला खानु चाहिँ मजा आउँछ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ स्पेसल वुमन्स डे भनेर चाहिँ आमाले चाहिँ खाउँ होइन भन्यो, अन्त ओके भनेर चाहिँ अन्त फेरि है बनाउँ होइन, अन्त ओके, अन्त चाहिँ हामीले बनाएर खाइ पनि सक्यो। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जुन चाहिँ बुङ भन्यो नि, त्यसलाई के पो आमा त्यो फुललाई? चुवा फुल भन्छ। त्यो चुवा फुल चाहिँ तपाईँहरूलाई याद छ, 1.5 लाख रुपियाँ केजी पर्छ। यदि तपाईँहरूलाई पनि चाहियो भने 1.5 लाख ल्याउनुहोस्, अन्त मेरोमा आउनुहोस्, 2-3 केजी लगेर जानुहोस्, तर 1 केजीको 1.5 लाख। यसरी गफ पनि दियो भने चाहिँ साह्रो पर्छ नि त एन्सरेबल हुनु। Okay, bye bye and see you in next vlog. फेरि पनि तपाईँलाई ह्याप्पी वुमन्स डे।